नमस्कार, स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। कक्षा 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ, त्यो विषय अन्तर्गत रहेको एकाइ 3 मा पर्ने जीवनोपयोगी सिप अन्तर्गतको पाठ 5 मा रहेको आत्मबोधको चाहिँ सम्भावित प्रश्न जुन चाहिँ तपाईहरुलाई परीक्षामा सोध्न सक्छ अथवा अभ्यास चाहिँ हामीले यो भिडियोमा लिएर आएका छौँ र यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। र आत्मबोध भन्ने जुन पाठ छ त्यसबाट तपाईहरुलाई बोर्ड एक्जाममा सोध्न सक्ने खालका चाहिँ सम्भावित प्रश्न अथवा चाहिँ तपाईको यो पाठमा रहेको अभ्यासहरू चाहिँ मैले यो भिडियोमा लिएर आएको छु र त्यसको क्वेसन एन्सरहरू लिएर आएको छु। यसलाई तपाईहरुले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल, अब तपाईहरुलाई यो पाठबाट कस्ता खालका क्वेसन सोध्न सक्छ परीक्षामा भन्दाखेरि पहिलो क्वेसन के आउन सक्छ, के सोध्न सक्छ भन्दाखेरि आत्मबोध भनेको के हो भनेर तपाईहरुलाई 1 मार्क्समा चाहिँ सोध्न सक्छ। अब यसको उत्तरमा हामीले चाहिँ के लेख्न सक्छौँ भने आत्मबोध भन्नाले आफैमा ध्यान दिई आफ्ना विचार, भावना तथा कार्यहरू आफ्ना आन्तरिक मूल्य र मान्यतासँग मिल्दछन् कि छैनन् भनेर मूल्याङ्कन गर्नुलाई चाहिँ आत्मबोध भनेर चाहिँ बुझिन्छ भनेर लेख्न सक्नुहुन्छ है त। ल, आत्मबोध भन्ने बित्तिकै चाहिँ के गर्नु पर्यो, आफैले आफैलाई चाहिँ ध्यान दिनु पर्यो है त। र आफ्नो विचार, भावना र कार्यहरू चाहिँ आफ्नो आन्तरिक मूल्य मान्यतासँग मिल्छन् कि मिल्दैन त, हो त्यो मूल्याङ्कन गर्नुलाई नै हामी के भनेर भन्छौँ, आत्मबोध भनेर भन्छौँ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। त्यसै गरी मा चाहिँ तपाईहरुलाई के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि आउन सक्ने सम्भावित क्वेसनमा आत्मबोधको महत्त्व दुई बुँदामा लेख्नुहोस् भनेर यो पनि 1 मार्क्समा तपाईहरुलाई सोध्न सक्छ। ल, यसको उत्तरमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि आत्मबोधको दुईवटा महत्त्व भनेर चाहिँ लेख्न सक्छौँ। र यसमा पहिलो महत्त्व भनेको व्यक्तिलाई चाहिँ आफूलाई मूल्याङ्कन गर्ने व्यक्ति आफै भएको अनुभूति गराउन र अर्को महत्त्व भनेको आफ्नो अनुगमन आफै गर्ने भएकाले उच्च मनोबलका साथ कार्य चाहिँ गराउनको लागि आत्मबोधको महत्त्व छ भनेर हामीले लेख्न सक्छौँ है त। र प्रत्येक व्यक्तिले आफैलाई मात्र मूल्याङ्कन गर्न सक्छ, आफ्नो मूल्याङ्कन आफैले मात्र गर्न सक्छ, हो त्यो बोध गराउन, त्यो अनुभूति गराउन र आफ्नो अनुगमन आफैले गर्ने भइसकेपछि उच्च मनोबलका साथ चाहिँ कामहरू गर्नको लागि चाहिँ आत्मबोधको महत्त्व रहेको छ भनेर हामीले लेख्न सक्छौँ है त। र त्यसै गरी अब अर्को प्रश्न तपाईहरुलाई के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि आत्ममूल्याङ्कन भन्नाले के बुझिन्छ लेख्नुहोस् भनेर चाहिँ सोध्न सक्छ है त। अब यो पनि 1 मार्क्समा सोध्ने क्वेसन हो र यसमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यसको उत्तरमा विशेष गरेर चाहिँ आफ्ना व्यक्तिगत कार्य र तिनको परिणामलाई व्यवस्थित रूपले अवलोकन र विश्लेषण गरेर तिनलाई मूल्य दिने जुन प्रक्रिया छ त्यसलाई नै आत्ममूल्याङ्कन भनेर भनिन्छ भनेर चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ। आफ्नो जुन व्यक्तिगत काम छ हैन, त्यसै गरी तिनको परिणाम छ त्यसलाई चाहिँ व्यवस्थित रूपले हेर्ने, विश्लेषण गर्ने र त्यसलाई मूल्य दिने जुन प्रक्रिया छ त्यसलाई आत्ममूल्याङ्कन भनेर हामीले लेख्न सक्छौँ। त्यसै गरी आत्मबोधको चाहिँ तरिकाहरूको बारेमा छोटकरीमा लेख्नुहोस् भनेर सोध्न सक्छ है त। आत्मबोधको तरिकाबारे छोटकरीमा लेख्नुहोस् भनेर सोध्न सक्छ। अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि आत्मबोधका सिप विकास गर्नको लागि तथा अभ्यासका लागि अपनाउनु पर्ने केही उपायहरू छन् अथवा तरिकाहरू छन्। हो त्यो भनेको के के हो भन्दाखेरि योग तथा ध्यान गर्ने, योग तथा ध्यान गर्ने पहिलो तरिका। त्यस्तै दोस्रो तरिका भनेको लेख्ने, त्यसै गरी तेस्रो तरिका भनेको मनोमापन परीक्षण गर्ने, चौथो तरिका भनेको विश्वासिलो साथीहरूलाई सोध्ने र पाँचौँ तरिका भनेको कार्यस्थलमा चाहिँ पुष्ट पोषण लिने अर्थात् फिडब्याक लिने हो। यो कुराहरू लेख्न सकिन्छ। अब योग तथा ध्यान गर्ने कुरामा चाहिँ के कुरा हामीले बुझ्नुपर्छ भन्दाखेरि हामीले दैनिक रूपमा योग अभ्यास तथा ध्यान गऱ्यौँ भने हामीले आत्ममूल्याङ्कन गर्ने मौका पाउँछौँ र त्यसबेला हामीले चाहिँ आफूले आफैलाई प्रश्न गर्न सक्छौँ चाहिँ हामीले कसरी चाहिँ आफूलाई आफ्नो लक्ष्यलाई हासिल गर्न सक्छौँ। त्यस्तै चाहिँ मेरो जीवनको लक्ष्य के हो, मेरो उद्देश्य के हो, म जन्मनुको कारण के हो, उद्देश्य के हो, हो यी कुराहरू हामीले खोज्न सक्छौँ र आफ्नो चाहिँ कमजोरीहरू पत्ता लगाउन सक्छौँ र त्यसलाई सुधार गर्दै लान सक्छौँ। त्यस्तै अर्को भनेको लेख्ने, आफ्ना जुन मुख्य मुख्य योजनाहरू छ, प्राथमिकताहरू छ, त्यसलाई चाहिँ एउटा डायरी बनाएर लेख्ने र समय समयमा त्यसलाई चाहिँ समीक्षा गर्ने गर्नाले आफ्नो जुन सबल पक्ष, कमजोर पक्षहरू हामीले पत्ता लगाउन सक्छौँ है त। र त्यस्तै डायरीमा लेख्ने गर्दा आफ्नो योजनाबारे आफै सचेत रहन हामी सक्छौँ। ल, यति कुरा तपाईँहरूले यसमा लेख्न सक्नुहुन्छ। त्यस्तै अर्को मनोमापन परीक्षण गर्ने, त्यो भनेको कस्तो हो भन्दाखेरि आफ्नो आत्मबोधको स्तर नाप्नका लागि सङ्ख्यात्मक तर्क र शाब्दिक तर्क जस्ता चाहिँ मनोमापन परीक्षण गराउँदा आफ्नो आत्मबोधको स्तर पत्ता लगाई त्यसलाई सुधार गर्ने मौका पाइन्छ। त्यस्तै अर्को भनेको विश्वासिलो साथीहरूलाई सोध्ने र आफ्ना सबै कमी कमजोरहरू चाहिँ आफैलाई पत्ता लगाउन गाह्रो हुनसक्छ हो, त्यो अवस्थामा चाहिँ आफ्नो विश्वासिला साथीहरू तथा आफूभन्दा वरिष्ठ व्यक्तिहरूबाट चाहिँ हामीले फिडब्याकहरू लिने, पृष्ठपोषण लिने गर्नुपर्छ। र अर्को भनेको कार्यस्थलमा पृष्ठपोषण चाहिँ लिने र आफूले जुन ठाउँमा काम गरिन्छ त्यहाँका साथीभाइ र आफूभन्दा चाहिँ अग्रजहरूबाट चाहिँ आफूले गरेको काम कस्तो भइरहेको छ त्यसलाई चाहिँ इन्सपेक्ट गर्न लाउने र त्यसबाट सल्लाह सुझावहरू, रायहरू लिने र कसरी चाहिँ आफ्नो कामलाई सुधार गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले गर्न सक्छौँ है त। ल, यति कुरा गऱ्यौँ भने हामीले आत्मबोधको जुन तरिका छ हो त्यसलाई चाहिँ गर्न सक्छौँ। आत्मबोधको तरिका बारेमा हामीले यति कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। ल, त्यसपछि अर्को प्रश्न तपाईँहरूलाई के सोध्न सक्छ यो पाठबाट भन्दाखेरि आत्ममूल्याङ्कनको महत्त्व चाहिँ कुनै 5 बुँदामा प्रस्तुत गर्नुहोस् भनेर चाहिँ सोधेको छ। ल, आत्ममूल्याङ्कनको महत्त्व र अब आत्ममूल्याङ्कनको महत्त्वहरूमा हामीले के के कुराहरू लेख्न सक्छौँ भन्दाखेरि पहिलो यसको महत्त्व भनेको आफूले के के राम्ररी गर्न सकिन्छ र के के सुधार गर्न आवश्यक छ पत्ता लगाई आफ्नो सिपलाई सुधार गर्नु चाहिँ आत्ममूल्याङ्कनको पहिलो महत्त्वमा पर्छ। आफूले गर्न सक्ने काम र आफूले के के कुराहरू चाहिँ सुधार गर्नुपर्ने छ त हो त्यो कुराहरू पत्ता लगाएर त्यसलाई सुधार गर्दै लग्ने। दोस्रो भनेको आफ्नो विचार र कार्यलाई आफ्नो आदर्शसँग मिलाएर खुसी जीवन जिउने। आफ्नो विचार र कामलाई चाहिँ आफ्नो आदर्शसँग मिलाएर, आफ्नो एउटा मान्यता हुन्छ हो त्योसँग मिलाएर चाहिँ अगाडि बढ्ने र जीवनलाई खुसी बनाउने। अर्को भनेको आफ्ना अनुयायी, कर्मचारी र सहकर्मीहरूको आफूप्रतिको दृष्टिकोण थाहा पाई असल नेतृत्वकर्ता बन्ने हो। यो पनि के अन्तर्गत पर्छ भन्दाखेरि आत्ममूल्याङ्कनको महत्त्व अन्तर्गत पर्दछ। त्यस्तै अर्को आत्ममूल्याङ्कनको महत्त्व भनेको आफ्नो कार्यदक्षता वृद्धि गर्नु, त्यसै गरी व्यक्तिगत सम्बन्ध चाहिँ बनाउनु तथा सम्यक व्यवस्थापन गर्नु पनि चाहिँ आत्ममूल्याङ्कनको महत्त्व अन्तर्गत पर्दछ। त्यसै गरी अर्को भनेको आफ्नो वास्तविक इच्छा आकाङ्क्षालाई महसुस गर्नु र त्यही सुहाउँदो चाहिँ पेसा छनौट गरेर चाहिँ कामप्रति उत्प्रेरणा वृद्धि गर्नु पनि आत्ममूल्याङ्कनको महत्त्व अन्तर्गत पर्दछ है त। त्यस्तै अब अर्को प्रश्न तपाईँहरूलाई यो पाठबाट के सोध्न सक्छ भन्दाखेरि आत्ममूल्याङ्कनले चाहिँ व्यक्तित्व विकासमा कसरी सहयोग पुर्याउँछ भनेर प्रश्नले सोधेको छ। ल, यस्तो खालको प्रश्न पनि तपाईँहरूलाई सोध्न सक्छ है त। अब यसको उत्तरमा हामीले के लेख्छौँ भन्दाखेरि आत्मबोधले चाहिँ व्यक्तित्व विकासमा निम्न तरिकाले चाहिँ सहयोग पुर्याउँछ। जस्तै कि कसरी सहयोग पुर्याउँछ भन्दाखेरि आफ्नो अनुगमन आफै गर्ने भएकाले उच्च मनोबलका साथ कार्य गराउन सहयोग पुर्याउँछ, जसले गर्दा चाहिँ हाम्रो व्यक्तित्व विकासमा सहयोग पुग्छ भनेर हामीले लेख्न सक्छौँ। त्यस्तै अर्को भनेको संस्थाका कर्मचारीहरूबीच एक आपसबाट चाहिँ सिक्ने बानीको विकास गर्न सहयोग पुर्याउँछ, जसले गर्दा पनि व्यक्तित्व विकासमा सहयोग पुर्याउँछ। त्यस्तै अर्को भनेको आफैले नयाँ विधि तथा प्रविधिको चाहिँ खोजी गर्न सहयोग गर्छ, जसले चाहिँ गर्दा व्यक्तित्व विकासमा सहयोग पुग्छ र आफ्ना कमजोरीहरूप्रति कठोर भएर सत्य पत्ता लगाउन पनि यसले चाहिँ आत्ममूल्याङ्कनले सहयोग पुर्याउने हुँदाखेरि हाम्रो व्यक्तित्वमा निखार त्यसले ल्याउँछ भनेर चाहिँ हामीले लेख्न सक्छौँ। ल, यति कुराहरू चाहिँ तपाईँहरूले यसको प्रश्न र उत्तरहरूमा यसरी चाहिँ लेख्न सक्नुहुन्छ है त। यदि तपाईँहरूलाई परीक्षामा सोध्यो भने यही तरिकाले चाहिँ यसलाई लेख्न सकिन्छ। ल, यति कुरा चाहिँ एकदम ध्यानपूर्वक हेर्नुहोला, बुझ्नुहोला। र अब यो भिडियो हेरिसक्दा त तपाईँहरूले धेरै कुराहरू थाहा पाइसक्नु भएको छ, जानिसक्नु भएको छ। यदि केही कुराहरूमा तपाईँहरूलाई कन्फ्युजन भयो भने तपाईँहरूले हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895। यो नम्बरमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ, अथवा यही नम्बरको चाहिँ भाइबर, वाट्सएप र टेलिग्राममा पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ र कल पनि गर्न सक्नुहुन्छ र आफूलाई लागेको क्वेसनहरू, इन्क्वायरीहरू हामीसँग राख्न सक्नुहुन्छ र हामी त्यसको समाधान तपाईँहरूमाझ लिएर आउँछौँ। र साथसाथै हाम्रो नेपाल अनलाइन स्कुलको चाहिँ फेसबुक पेज, त्यसै गरी चाहिँ टिकटक र इन्स्टाग्राममा पनि हामीलाई फलो गरेर त्यहाँ पनि मेसेजहरू गर्न सक्नुहुन्छ र आफ्नो चाहिँ जुन क्वेसनहरू छ, क्वेरिजहरू छ, त्यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ है त। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले यसलाई सक्दो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने यस्तै खालको महत्त्वपूर्ण भिडियोहरू हामी तपाईँहरूको माझ लिएर आइरहन्छौँ र त्यसलाई नछुटाइकन हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र नोटिफिकेसनलाई पनि अन बनाइराख्नुहोला है त। ल, यति भन्दै यो भिडियोबाट म बिदा हुन्छु। तपाईँहरूको समय शुभ रहोस् र तपाईँहरू सबैजनालाई यो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।